मैत्रेयजीको आश्रम हरिद्वार थियो। विदुरजी त्यहीँ पुगेर मैत्रेयजीसँग जुन सोध्नुभयो, हे भगवान, हे गुरुदेव, संसारका सबै प्राणीहरू सुखको निम्ति अनेक थरीका कर्म गर्दछन्, तर तिनलाई सुख प्राप्त हुँदैन। त्यसकारणले गर्दा हे भगवान, संसारको सबै प्राणीहरू सुखका निम्ति अनेक थरीका कर्म गर्दछन्, तर पनि तिनलाई सुख प्राप्त हुँदैन, केही उनको कष्ट पनि समाप्त हुँदैन। अतः यस विषयमा प्राणीहरूलाई सुख प्राप्त हुने कुन कर्म गर्नाले, कुन कर्म हो जसलाई गरेर सुख प्राप्त गर्न सकिन्छ अथवा आनन्द प्राप्त गर्न सकिन्छ अथवा भगवानको नजिक बन्न सकिन्छ भन्नुहोस् भनेर भन्नुहुन्छ। जुन प्राणी श्रीकृष्णदेखि विमुख भएर अधर्ममा लागेका छन् तिनको कष्ट निवारण गर्ने हजुर जस्ता साधु, हजुर जस्ता महात्मा साधु नै समर्थ छन् अथवा त्यसको सक्षम, त्यसलाई निवारण गर्ने क्षमता जुन सज्जनमा साधुजनमा हुन्छ। र हे गुरुदेव, शान्तिमय साधनको उपदेश जुन मलाई दिनुहोस् अथवा बताउनुहोस् अथवा श्रवण गराउनुहोस् अथवा सुनाउनुहोस्, जसद्वारा मलाई समस्त प्राणीहरूको कष्ट नाश भएर सनातन ब्रह्म प्राप्त गर्न सकौँ। भगवान कसरी सृष्टि पालन र नाश गर्दछन् अथवा भगवानले कसरी सृष्टि गर्नुहुन्छ, कसरी यो संसारलाई पालन गर्नुहुन्छ र कसरी यो संसारलाई विलय गर्नुहुन्छ अथवा नाश गर्नुहुन्छ अथवा प्रलय गर्नुहुन्छ, यी सम्पूर्ण कुरामा यी सबै रहस्यमय लीलाको वर्णन गर्नुहोस्। यो बाहेक प्रभुको रहस्यमय अनेक लीलाहरू पनि हुन सक्छन्, हुन्छन्, पक्कै छन्। जुन गौ ब्राह्मण, गौको लागि, गाईको लागि, ब्राह्मणको लागि, देवताको लागि, राक्षसका निम्ति प्रकट हुनुभयो अथवा सम्पूर्ण सन्त र सनातन धर्मको रक्षाको लागि प्रकट हुनुहुन्छ, त्यो मलाई आज्ञा होस्, त्यो मलाई बताउनुहोस् हे गुरुदेव। यसबाहेक मलाई यो पनि बुझाउनुहोस् कि यो मलाई पनि यो जानकारी दिलाउनुहोस् कि यस विश्वका स्वामी भगवान यी लोक सम्पूर्ण लोकका आदिका रचना कसरी गर्नुभयो, यी लोकपाल आदिका कसरी रचना गर्दछन् र कसरी उच्च र नीच वर्णको व्यवस्था गर्दछन्। हे मैत्रेयजी, हे गुरुदेव, हजुरलाई म दिनहीन जानेर श्रीहरिको लीलाहरूमा राम्रा राम्रा छानी कल्याणको निम्ति दिव्य दिव्य दिव्याति दिव्य वचन मलाई आज्ञा गराइबक्स्योस्, गराउनुहोस्। त्यस्ता प्रकारले आज मैत्रेय ऋषि र विदुरको जुन संवादलाई यतापट्टि शुकदेव स्वामीले राजन परीक्षितलाई भन्नुहुन्छ, हे राजन, शुकदेव भन्नुहुन्छ, हे राजन, विदुरले यस्तो संसारको कल्याणका निम्ति जुन संसारको मङ्गल हुने, कल्याण हुने र संसारलाई अत्यन्त काम लाग्ने का निम्ति यस्ता वचन सोध्नुभयो र मैत्री भन्दछन्, हे भक्त श्रेष्ठ, हे भक्तका शिरोमणि, हे विदुर, तिमीले दुखीको जीवहरूको उद्धारका निम्ति जो प्रश्न गर्यौ, जुन अनाथ छन्, जुन दुखी छन्, जो संसारमा भगवानलाई प्राप्त गर्ने चेष्टा गर्दछन् अथवा ती त्यस्ताको प्रतिनिधित्व हुने गरी तिमीले जुन दिव्य ती दिव्य वचन तिमीले जुन प्रश्न गर्यौ त्यो उत्तम हो। तिमीले जुन व्यासजीको वीर्यबाट साक्षात धर्मरूप अवतार लिएका हौ, यसै कारण तिमीसित कुनै पनि धर्मको मर्म लुकेको छैन। फेरि तिमी श्रीकृष्णका अनन्य भक्त पनि हौ। जब प्रभुधाम जान लाग्नुभयो, तब ज्ञान उपदेश तिमीलाई दिनुभएको आज्ञा बक्सिएको थियो। यसै निम्ति अखिल विश्वको उत्पत्ति, स्थिति, प्रलयको विषयमा तथा भगवानका लीलाहरू क्रमशः म तिमीलाई सुनाउँछु। सृष्टिको आरम्भमा जगतका स्वामी भगवान समस्त जीवलाई आफूमा लीन गराई आफू ममा माया सहित एक्लै थिए र त्यस बेला तिनका अनेकौं रूपहरू थिएनन्। सारा जगत भगवत रूप नै थियो। तिनको महाशक्ति ज्ञानशक्ति जाग्रत अवस्थामा थिए। त्यसै बेला केवल परमात्मा नै साक्षी रूप प्रकट प्रकाशमान थिए। कालानुसार यिनै भगवानकी त्रिगुणमयी माया अत्यन्त शोभायन प्राप्त भइन्। अनि भगवानले विराट रूपद्वारा आफूमा जीव धारण गरे। त्यसपछि कालगतिले यी परमात्माको अवस्था मायाद्वारा महत तत्त्व उत्पन्न भयो। यो आनन्द नष्ट गर्ने विज्ञान स्वरूप थियो। यही महत्तत्व जब विराट पुरुषको दृष्टि आकाशमाथि पर्यो तब काल, माया र तन्मात्र उत्पन्न भए। तिनका वायु तत्त्व उत्पन्न भयो। वायु तत्त्व आकाश दुवै विकृत भएपछि तन्माया उत्पन्न भई यसैबाट तेज देखियो। अनि आकाश वायु तेज मिलेर रस तन्मात्रको कार्यरूप जलको उत्पत्ति भयो अथवा जलको सृष्टि भयो। अनि आकाश, वायु, तेज र जल यी चार थरीको संयोगले सुगन्ध गुण भएकी पृथ्वीको उत्पन्न भयो। हे विदुरजी, यी तत्त्वहरूको परस्पर मिलनले नै अन्य तत्त्वहरूको उत्पत्ति भयो। त्यसमा ऊभन्दा अघिको तत्त्व विद्यमान रहन्छ। देवताहरूले भने झैँ भने, हे परमेश्वर, यस जगतमा तीन थरीका तापले समस्त जीव व्याकुल भएका छन्। अत ती जीवको उद्धार र दुःख निवारणको लागि, जीवको दुःख निवारणका लागि हजुरले वेदान्ती उत्पन्न गरेर पवित्र गङ्गाजीको पनि उत्पत्ति गर्नुभयो।
माताजीको कुरा सुनेर
हामी सबै तिनको सेवन र हजुरका चरणको नित्य वन्दना गर्दछौँ। तर ती पापी जन जो हजुरका चरणदेखि टाढा रहन्छन् तिनको उद्धार कसरी हुन सक्छ? हे आदिदेव, हजुरले देवगणलाई त्रिगुण उत्पन्न गर्नुभएको छ।
लिएर गएको हेर
यस निम्ति हाम्रो रूप, गुण, स्वभाव भिन्न भिन्न छ। हामी परस्पर भेट्न पाउँदैनौँ। हजुर हामी सबैको लाई यो मार्ग प्रदर्शन गरी बक्स्योस्, जसद्वारा हामी सम्पूर्ण ब्रह्माण्डको रचना गर्न सकौँ, हजुरलाई यो समर्थ गर्न सकौँ, सबै विघ्न बाधाबाट पर रहन सकौँ, शान्तिपूर्वक आफआफ्नो यज्ञ भाग प्राप्त गर्न सकौँ। हजुर पुराण पुरुष सम्पूर्ण प्राणीका सृष्टिकारक हुनुहुन्छ। हजुरलाई जन्म दिनुभयो, हजुरले नै हामीलाई जन्म दिनुभयो। जब जुन कारणले हाम्रो उत्पत्ति भएको हो अथवा हामी जन्मेका हौँ, यस विषयका शिक्षा दिनुहोस्। हामी अब के गर्नुपर्दछ, हामीले के गर्नुपर्दछ र ब्रह्माण्डको रचनाको लागि हामीले के ज्ञान लिनुपर्दछ भन्ने यी आदि प्रसङ्ग चाहिँ शुकदेव स्वामीले राजा परीक्षितलाई र विदुर जीलाई जुन मैत्रेयजीले दिनुभएको यो दिव्य प्रसङ्ग श्रीमद् भागवत महापुराणको यथामति विस्तार गरी।
टिका लगाएको हेर्नु भयो।
हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
जय भगवान।
ल पुष्पाञ्जली।
ओम छम छम नूपुर पाउमा कमरमा रत्न जल मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णकाव्य शास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला।